लोचना गरेन भने दाइ यही गेटामा यहीँ बसेर म झुन्डा बच्चा मारिन रहेछु भने मलाई भनिदिनु।
त्यसो नगर्नुहोस् प्लिज, त्यस्तो नगर्नु न प्लिज।
होइन हेमाजी, कहाँ त्यस्तो भन्नुभएको?
मेरो जिन्दगी मेरो चरित्र हत्या गरेको फिर्ता ल्याओस् त, मेरो इज्जत
तपाईँ यस्तो स्ट्रङ लेडीले।
होइन, त्यसो नभन्नु।
पैसामा किनेर पाउँछ?
पुण्य गौतम दाई तपाईँको पक्षमा छ, सबै छन्।
दाइ तपाईँको पनि ल्याप्चे बसेको छ, अब भनिदिनुहोस् तपाईँ।
छायाजी तपाईँ आइदिनुहोस्, छायाजी तपाईँ पनि आइदिनुहोस्। म कतैपट्टि ढल्किएको कोल्टिएको छैन, सहमति कार्यान्वयन गरेर के साथीहरू यति भइसकेपछि अन्तिमचोटि मैले आइजी साहबलाई एकचोटि फेरि फोन गरौँ त, सर्वेन्द्र खनालज्यूलाई अन्तिम पटक कोसिस गरेँ मैले।
गरौँ गरौँ, फेरि एकचोटि गरौँ।
हजुर उठ्छ कि? आशावादी छु म। 90 मिनटको खेल।
छैनौँ होइन। अब
बच्चाहरूलाई एकदमै बच्चाको यो देखेर मलाई त कस्तो रुन मात्रै मन लाग्छ, केही बोल्नै आउँदैन।
ल नमस्कार, म पुण्य गौतम हुँ।
म चिनिरहेको छु दाइलाई, हजुरलाई।
हजुर हजुर, वाह हजुर, तपाईँको शुभ नाम?
म निर्मला चौहान हो।
नुमाजी। ल अब तपाईँहरू के गर्न चाहनुहुन्छ अलिकति भनिदिनु
थोरै त्यो बच्चाहरूलाई,
गर्नुभन्दा पनि हामीले अलिकति
हजुर ठिक छ।
बच्चालाई बहिनीलाई यो घरमा
यहाँ चामल छ, म चाहिँ तान्न सक्दिनँ हजुर।
खाना सुकी माना मुखी। हजुर हजुर। ए ल म अलि होइन महाबली हनुमान भन्दा नि बलियो त छैन, तर जे होस् यति त बोकेरै हिँड्या हो उकाली
मामाको भूमिका फेरि यहाँ पनि मामाको भूमिका आइपुग्यो।
अब हामी चाहिँ खास उहाँको रुममै
ओह्राली। ल
यतै राख्नु,
जाने भनेको थियौँ होइन।
ल यो सिद्धि गोल्ड भन्ने यो धेरै दिनसम्म बल्न सक्छ।
चामल
हेमा बहिनीलाई यसले
अनि
त्यो दाल पनि
राम्रो हुन्छ। दाल पनि छ, कति राम्रो दाल रहेछ।
अनि कसरी यो मिडियाबाटै थाहा पाउनु भयो
धन्यवाद।
हो, हामीले मिडियाबाटै थाहा पाएको हामीले
यो थाहा पाएर अनि बहिनी एक्लै भए त जे पनि गर्न सक्नुहुन्थ्यो होला।
हजुर
त्यो बच्चाहरूको अवस्था देखेर एकदमै धेरै मन दुख्यो। अनि मैले बच्चाहरूलाई हनीहरू यस्तो साबुनहरू ल्याइदिएछु, अनि यसो चिनीहरू उहाँहरूलाई त्यो भनौँ न किचनको सामानहरू, तेलहरू, अनि बहिनीले यसो चामल दालहरू ल्याइदिनु भएको रहेछ। यो बहिनीलाई केही समयसम्म सहयोग हुन्छ, अरूले पनि यसरी नै सहयोग गरिदिनु भन्न चाहन्छु। उहाँको समस्या भनेको समस्यामा अरू बाहिरको मान्छे बोल्न जरुरी छैन, तर बोल्नु पनि पर्छ, किनभने उहाँले न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो नि त।
उहाँको न्याय
पर्सनल लाइफ कहिले पनि छिराएको छु त, म के खान्छु के लाउँछु मलाई मात्रै थाहा छ नि त, बाहिर मान्छेले देखेको छैन नि त होइन।
तपाईँ नरुनु होला कृपया, समस्या छ।
म भोकै बसेको छु, के खाएको छु कि हिम्मत म कति दिन भोकाइ बस्छ भने मैले मागेन।
प्लिज बहिनी,
जबकि उहाँले मलाई चिया पकाऊ भन्दाखेरि मेरोमा कोठामा तपाईँ आफै चिया पकाएर खानुहोस्, जानुहोस्, किचनमा हेर्नुहोस् भनेपछि उहाँले आफै देखेर बल्ल पब्लिक गरेको, नत्र भने उहाँ मेरो कोठामा आउँदा चिया पकाउनुहोस् त बहिनी, आज चिसो छ, चिसो भयो चिया खाऊँ भन्दाखेरि दाइ चिया पकाउन औषधि छैन
हो, यही भिडियो मैले हेरेँ, 4 दिन भयो म भोकै बसेको भनेको भिडियो मैले अस्तिको दिन हेरेको थिएँ। त्यही भएर हजुरको नम्बर पनि मैले उहाँ भाइलाई मागेको थिएँ, त्यही भएर मैले पाएको थिएँ, त्यही भएर हजुरलाई कल गरेको।
अस्ति उहाँले भन्नुभयो पुण्य गौतम दाई मसँग यो दुध किन्ने पैसा पनि भएन भन्दा मेरो आँखाबाट आँसु आयो।
भने।
हेर्नुहोस्, मेरो भान्जा भान्जी जस्ता, मेरो भाइ टिका लगाउने बहिनी जस्तो हुनुहुन्छ उहाँ। कसरी यो सहनु भएको होला, बिहोर्नु भएको होला। हेर्नुहोस्, तपाईँहरूको हृदय बडो महान रहेछ। म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँले पनि thanks भन्नुहोस्, ग्रेटिच्युड व्यक्त गर्नुहोस्। हजुर
बच्चालाई हर्लिक्सहरू ल्याइदिएछु मैले, किनभने उहाँको समस्या उहाँलाई मात्रै थाहा हुन्छ, बाहिरको मान्छेले
हो,
जो मान्छेले भएको छ उसलाई बाहेक अरूलाई कसलाई थाहा हुन्छ र?
यस्तो र उस्तो भनेर कमेन्ट गर्नु राम्रो होइन, किनभने घरभित्रको समस्या त उहाँलाई मात्रै
अर्काले बोलेर हुँदैन नि त।
यता यता
थाहा छ नि त, उहाँले आफूले भोगिरहनु भएको छ होइन।
उता रे उता हेरिदिनु होला
सपोर्ट गर्नु पनि पर्छ, कुनै कुरा गलत छ भने खण्डन गर्नु पनि पर्छ, तर खण्डन गर्दाखेरि त्यो टाइपको होइन।
हो नि।
एउटा अबला नारी एउटा दुईटा बच्चा बोकेर आफ्नो न्यायको लागि लडिरहेछ भने त्यो माथि फेरि अर्को प्रश्न तेर्स्याएर अर्को बाहिरको मान्छे आएर मानसिक टर्चर दिनु कतिसम्म अमानवीय हो, त्यो कुरा चाहिँ बुझ्न जरुरी छ भन्न चाहन्छु म चाहिँ।
शारीरिक मानसिक यातना दिन पाउँदैन अर्काले।
तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्नै बुढाको केसले मर्न बाध्य भइसकेको छ, त्यसमाथि थर्ड पर्सन आएर मलाई मार्न मार्न प्रयास गरिरहेको छ।
मार्न पाउँदैन नि, कसरी मार्न पाउँछ हौ, मार्नै पाउँदैन नि।
ल नुमाजी, चौहानजी, हजुर
हजुर, हामी यो बच्चाको लागि पनि दुधहरू किनेर खुवाउनु भनेर
म चाहिँ यो नानीको लागि यसो उयोहरू खुवाइदिनु होइन, धेरै त दिन सक्दैनौँ हामीले, त्यही हो।
ल यो यसलाई ताली पड्काएर हामीले स्वागत गरौँ।
अब
धन्यवाद छ।
Thank you so much.
दुःख नमान्नुहोस्, तपाईँको साथमा हामी छौँ। म पनि एउटा छोरी मान्छे हो होइन, तपाईँको लागि हामीले पनि बोलिदिन सक्छौँ, तर त्यो थर्ड पर्सन जो मान्छे बिचमा आएर
हो त नि।
होइन, मैले के भनेको छु भने प्रुफ लिएर आइज।
बोलेको छ नि, त्यो मान्छेलाई जसरी पनि समात्नुपर्छ कि, त्यसलाई जसरी पनि कानुनी रूपमा त्यसलाई जसरी पनि कानुन मिल्नै पर्छ कि, त्यसलाई समात्नै पर्छ।
जति कुराहरू उसले मलाई विक पोइन्ट देखाएको छ नि मेरो, त्यसको एउटा मात्र प्रुफ ल्याइदिए त म पनि चित्त बुझाउँथेँ नि त, कुनै पनि प्रुफ दिन सक्दैन फेरि।
त्यो उहाँले त उहाँको बारेमा, त्यो केटीको बारेमा बोल्नु भएको छैन नि त, उहाँ त आफ्नो हस्बेन्डको लागि लड्दै हुनुहुन्छ नि त, उहाँ त न्यायको लागि लड्दै हुनुहुन्छ, त्यो थर्ड पर्सन बिचमा आएर बोल्ने काम होइन नि त।
म त न्याय त कानुनी रूपमा लडी नै रहेको छु नि, अहिले पनि न्यायको लागि त म अहिले पनि लडी नै रहेको छु, लड्न त छोडेको छैन नि त। म त सडक छाप भएर पनि म बच्चा रोडमा सुतेर भए पनि लडेर हिँडिरहेको छु, तर मैले कसैलाई भिख मागेको छु नि त।
हेर्नुहोस् त, तपाईँलाई साथ दिने सहयोगी हात र
योभन्दा त म बच्चा 10 रुपियाँ
होइन अझै
मनहरू कति छन्
पैसा बोकेर म पूर्व पश्चिम मुद्दा खेपेर
पनि परेको खण्डमा
यहाँ। पुण्य गौतम मात्रै होइन, सबै छन्।
बसिरहेको छु।
होइन, यस्तो कुरामा हामीले सपोर्ट गर्नै पर्छ सर होइन, किनभनेदेखि हामी भनेको एउटा
हजुर हजुर,
म पनि चित्त बुझाउँदै त्यसले जतिवटा विक पोइन्ट भनेकोमा एउटा प्रुफ त ल्याइदियोस्, अनि म चित्त बुझाउँथेँ कि कुनै पनि प्रुफ ल्याउनु सक्दैन फेरि।
पोजिटिभ मान्छे भएपछि पोजिटिभ कुराले हामीले लिने हो नि त। उहाँको भिडियो हामीले धेरै भइसक्यो हेरेको, तर जब त उहाँ त आफ्नो हस्बेन्डको लागि लड्दै हुनुहुन्छ नि त, कसैलाई त के अरे हो।
उहाँहरूको जोडी सही सलामत रहोस्।
डिभोर्स नहोस् भनेर मैले पुण्य गौतम लगायत हामी सबैले पहल गरेका हौँ र तपाईँको यो पहल स्तुत्य छ, प्रशंसनीय छ। म क्या बात भन्छु, ताली पड्काउँछु र यहाँलाई हामीले फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र सबै यस्ता सहयोगी हृदय भएका, विशाल हृदय भएका मानवतावादी, देशभक्त मानवतावादी दाजुभाइ दिदीबहिनीहरू समस्या बुझ्नु भएको छ, आफ्नो घाँस काटेर भने पनि मद्दत गर्नुभएको छ। सबैलाई मुरी मुरी धन्यवाद। तपाईँले पनि केही भनिदिनुहोस्।
मेरो आमाले उहाँको भिडियो हेरेर आज बिहान, मेरो आमा 69 वर्षको हुनुहुन्छ, उहाँको भिडियो हेरेर आमाले एक सेकेन्ड आँसु रोक्न सक्नु भएन। यो नानीलाई दुध खुवाउनको लागि भनेर 500 रुपियाँ उहाँलाई पठाइदिनु भएको छ, त्यो पनि मैले दिएको छु नानीलाई। बहिनी एकदम स्ट्रङ हुनु, तपाईँलाई अरू पनि हामी जस्तो मान्छेहरूले तपाईँको भिडियो हेरिरहनु भएको छ, तपाईँको अति अन्यायमा हुनुहुन्छ अथवा न्याय पाउनु भएको छ छैन भन्ने कुरा त कानुनले पनि जानकारी दिने कुरा हो। कतिपय कुरा चाहिँ सबभन्दा नराम्रो उहाँलाई असर पर्ने कुरा भने दुईटा बच्चा, यो बच्चाले बारम्बार मान्छेको अगाडि यसरी उहाँले बोलिरहँदा बच्चाले के सोच्छ होला? त्यो बच्चाको लागि चाहिँ सबैभन्दा एकदमै हामीले सोच्न पर्ने बच्चाको लागि उहाँले एक्लै भए त जे पनि गरेर खानुहुन्थ्यो।
इफेक्ट पर्छ, धेरै इफेक्ट पर्छ।
यो अवस्था छ,
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने म जस्तै पीडित महिलाहरू चाहिँ यसरी घरमा श्रीमानको हिंसा अथवा घर परिवारको हिंसामा चाहिँ सहेर आफ्नो कुराहरू लुकाएर एकदम गुपचुप राखेर एकदम बेइज्जत हुन्छ, बदनाम हुन्छ भनेर एकदम सहेर चाहिँ नबस्नु होला। म जस्तो पीडामा फस्नुहुन्छ, किनकि धेरै पटक मलाई झुक्क्याइएको छ, यसरी लुकाउनु हुँदैन रहेछ भन्ने कुरा आज म पीडामा भोगेँ नि पटक पटक मलाई त एकदम यातना भयो नि त। मैले चाहिँ धेरै बाहिर आएर चाहिँ फ्ल्यास गर्दाखेरि चाहिँ आफ्नै बदनाम हुन्छ भनेर चाहिँ म एकदम लुकाएर राखेँ। आज मैले जुन कुरा मैले लुकाउनाले आज ठुलो गल्ती भयो नि त, म आफै सडक छाप भएर हिँड्नु पऱ्यो नि त। त्यस कारण प्लिज सबैजना मिडिया अथवा के भन्छ नि बाहिर लड्नु आएर लड्नु नै राम्रो हुँदो रहेछ, कहिले लुकाउनु हुँदो रहेछ आफ्नो आफ्नो प्रब्लम भोग भोगै कति बस्ने बस्नु फेरिमा बच्चा उठाउने मान्छे, बच्चा समाइदिने आफैलाई उठाउने मान्छे थिएन, बच्चा समाउने मान्छे थिएन। त्यो पीडा मलाई मात्र थाहा छ कि आफैलाई उठाउनु सक्दैन। मैले दुई दुईवटा बच्चा कसरी अठ्याएर हिँड्ने होला, अपरेसन दुई दुईवटा 18 महिना दुईवटा दुईवटा अपरेसन गरेको मान्छे कोही थिएन। प्लिज कसैले पनि यसरी हिंसा सहेर चाहिँ कहिले पनि नबस्नुहोस्। मेरो बुढालाई त 2 महिना कैदको फैसला पनि गरेको हो, यदि यसले हिंसा नगरेको भए कैदको फैसला पनि हुन्थेन होला। उसले त जरिमाना सहित कैदको फैसला पनि सुनाइएको छ नि त। यदि मैले निर्दोष भएको भए त मलाई कैदको, ऊ निर्दोष भएको भए त कैदको फैसला सुनाउँथेन होला। म त यदि निर्दोष थिएर त मैले न्याय पाएँ, कानुनी रूपमा व्यापारिक रूपमा न्याय पाएको छुइनँ। त्यसको लागि अझै पनि लड्न तयार छु, लडी नै रहन्छु। म बाँचुन्जेलसम्म त लडी नै रहन्छु, तर मलाई अहिले मर्न बाध्य बनाइसकेको छ एउटा एमएलए मेरो चरित्र हत्या गरेर। म तर सहन सकिरहेको छुइनँ। अब हेरौँ आज के हुन्छ निर्णय।
तपाईँले धैर्य धारण गर्नुहोस्। पुण्य गौतम दाई लागि परेको छ। उहाँले एउटा फोटो युट्युबमा आएको छ, तपाईँले हेर्नुहोला। निलडाम एकदमै उहाँको चोट लागेको छ, त्यो गर्भवती अवस्थामा रहेछ। उहाँले आँसुका बलिन्द्र धारा चुहाएर जे भन्नुभएको छ।
1 महिनाको छोरा पेटमा हुँदाखेरि मलाई मार्ने प्रयास भएको थियो मेरै श्रीमानबाट, कि मारेर चाहिँ अब ढोका बाहिर बन्द गरेर हिँडेको थिएँ।
अब अझै पनि म के भन्छु भने तपाईँहरूको मिलन होस्, तपाईँहरूको डिभोर्स नहोस्, उहाँहरू पनि त्यही कामना गर्नुहुन्छ। सोनामजी र तपाईँको पारिवारिक सम्बन्ध फेरि सुमधुर होस्, बिचमा कसैले घुसपैठ गर्ने होइन। र आज सहमतिको कुरा छ, यहाँ छायाजी आउनुहुन्छ, मलाई विश्वास छ, आशा छ। यो जो तपाईँले दाल चामल ल्याइदिनु भयो, यो हर्लिक्स लगायत के के छ होइन, अब ठिक छ।
हर्लिक्स, तेल छ, हर्लिक्स छ, चिया छ, चिनी छ, साबुन छ, बच्चालाई हनी ल्याइदिएको।
नुमाजीले पुण्य गौतम दाई म आउँछु भनेर फोन गर्नुभयो, आइदिनु भयो, यो ल्याइदिनु भयो, सहयोग, आर्थिक सहयोग पनि जे सकेको मानामुठी आनासुकी जे सकेको गर्नुभयो। एकले सुकीमा थुकी, सयले थुकीमा नदी भन्छ। यसै गरी सहयोग गर्दा जीवन रक्षा हुन्छ। तपाईँ नआत्तिनुहोस्, जिउ ज्यान छाड्नु हुँदैन, हामीले धैर्य धारण गर्नुपर्छ। र यो जुन सहयोग आएको छ यसको लागि वास्तवमै हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। र तपाईँले यो आफ्ना कुराहरू राख्नुभयो, उहाँहरूलाई धन्यवाद पनि दिनुभयो।
र यो मिडिया साथीहरूकै मार्फत पनि यसरी मलाई सहयोग धेरै जुटिरहेको भएको कारणले र दिदीहरूलाई पनि एकदमै धेरै धेरै आभारी छु म है।
हजुर,
मलाई धेरै यस्तो अवस्थामा सहयोग गरिदिनु भएकोलाई म कुनै दिन यसको बदला म ऋणी रहने।
धन्यवाद दिनुभन्दा पनि अब तपाईँ एउटा पीडित हुनुहुन्छ हाम्रो अगाडि होइन, अब हामी पनि एउटा छोरी मान्छे हो भनिसकेँ मैले, एउटा लेडिज हो, लेडिजले आफ्नो पीडा बुझ्नै पर्ने हुन्छ।
अब यस्तो
तपाईँ जुन स्थितिमा अहिले हुनुहुन्छ नि त्यो स्थितिलाई हामीले देखेर सहन सकेनौँ। अब जुन तपाईँको आफ्नो लड्दै गरेको आफ्नो जो कार्य गर्दै हुनुहुन्छ त्यो आफ्नो पुरा गर्नु होला होइन।
लडाइँ मेरो बाँकी नै छ अझै।
तपाईँहरूको जोडी मिलोस् त्यो नै कामना गर्छौँ हामी।
हो, कति राम्रो कुरा गर्नुभयो नुमाजीले।
तपाईँहरूको जोडी मिलोस्। सोनाम सर तपाईँ कहाँ हुनुहुन्छ, कहाँ लुक्नु भएको छ कि कहाँ के गर्नु भएको छ, प्लिज आइदिनु होला।
वास्तवमा यसरी चिताउनु पर्छ क्या,
यो हाम्रो हेमा श्रेष्ठ नानीहरूलाई यसरी बिचल्ली पारेर तपाईँ भाग्न पाउनुहुन्न, किनभनेदेखि तपाईँ एउटा बाउ हो, बाउ भइसकेपछि आफ्नो कर्तव्यदेखि भाग्न पाउँदैन, यो कुनै पनि कानुनमा लेखेको छैन है।
आफ्नो धर्मपत्नीलाई संरक्षण गर्नुहोस्।
प्लिज हामी रिक्वेस्ट गर्छौँ पब्लिकमा यसरी तपाईँ जथानाम नानीहरूको बिजोग पारेर तपाईँ नहिँड्नुहोस्, आउनुहोस्, तपाईँको श्रीमतीलाई स्वीकार्नुहोस्, आफ्नो बच्चाहरूलाई एक्सेप्ट गर्नुहोस्, बस्नुहोस्, मिल्नुहोस्, त्यही हामी कामना गर्दछौँ।
अनि अब अर्को कुरा चाहिँ के छ भने साथीहरू जसले सहयोग गर्नुभएको छ नि, या कतिपयले वास्तवमा भन्ने हो भने भलो चिताउनेको कुभलो हुन्छ कहिलेकाहीँ। मन चङ्गा त कचौरामा गङ्गा। एक एक पाई पाईको हामीले हिसाब टिप्छौँ, सबै ट्रान्सपरेन्ट गर्छौँ, सफा कागजमा तपाईँहरूको नाम लेख्छौँ र यो कुरा हामी
नराम्रो उही चाहिँ फेरि मेरो नाम लेखेर मर्छ भनेदेखिको मर्न बाध्य उसले बनाएको छ कि मलाई पहिला उसलाई मैले बनाएको छु, त्यो कुरा त अदालतले फैसला गर्ला नि।
छायाजी अवश्य पनि आउनुहुन्छ, उहाँ आउनुहुन्छ।
कसैले कसैको नाम लेखेर मर्ने बित्तिकै तपाईँलाई कुनै अप्ठ्यारो पर्छ भन्ने त छैन नि त।
उसले त त्यहाँ मजाले भनेको छ नि,
कसैले नाम लेख्ने बित्तिकै
होइन भित्र
हुनु त चाची मजाले भनेको छ नि त, मजाले भनेको छ नि त।
उहाँले पुण्य गौतम दाई तपाईँसँग जुन अन्डरस्ट्यान्डिङ भयो त्यो कार्यान्वयन होस् भन्ने उहाँको।
धर्दी रोएर उसले मलाई साइकल क्यानको मुद्दा हाल्यो भने म सुसाइड गर्छु यसको नाममा लेखेर अहिले मर्छु भनेपछि त्योभन्दा अगाडि त मैले मर्नुपर्ने बाध्यता भएको छ क्या। त्यो कुरा त उसले सुरु गरेको छ नि त।
ल ल बच्चा रोएको छ।
बिना सबुत बिना प्रमाण बोल्न पाइन्छ? मिडियाले इन्टरभ्यू लियो भन्दा जथाभावी बोल्न पाइन्छ सबुत बिना? सबुत त प्रमाण त मसँग केही पनि रहेन अरे नि।
ल
त्यो दाइ तपाईँकै सहयोग मागेँ मैले।
हस्, अब ल ठिक छ, धन्यवाद।
अब
ल मामाको एउटा महत्त्वपूर्ण भूमिका पुण्यजीले निभाउनु भएको छ, अन्तिमसम्म निभाउनु होला, हामी यही कामना गर्छौँ।
हजुर हस्, धन्यवाद छ। र म यो सहमति गराएरै छाड्छु, पुण्य गौतमले यी क्यामेराहरूलाई निराश फर्काउँदैन। धन्यवाद।
म गाडीमा आउँछु।
गाडी आउँछ।